पलजीसँग पनि पहिलोपटक सहकार्य गर्ने मौका पाएको छु ठुलो पर्दामा। पलजीसँग चाहिँ धेरै वर्ष अगाडि अब सुरुवात सायद अब मेरो करियर र उहाँको करियरकै सुरुवातको दिनहरूमा नै हामी चिनजान गर्थ्यौँ। मलाई लाग्छ आफ्नो आमाको सबभन्दा प्यारो नै छोरा हुन्छ जस्तो लाग्छ। साथी भनेको आफ्नो आमा नै हो र आमा छोराको बन्डिङ भनेको भगवान्को स्वरूप हो एउटा। र
ओके, अन्त्यमा एउटा सोधिहालेँ, हल्ला आएको थियो कि हजुर र पूजा शर्मा पनि सँगै काम गर्दै हुनुहुन्छ कुनै फिल्ममा भनेर न्युजहरू पनि बनिरहेको थियो जस्तो लाग्थ्यो, के हो खास कुरा त्यो?
जसले हल्ला फैला त्यसैलाई सोध्नु होला, मलाई कहाँ थाहा हुन्छ र।
लाग्छ मभन्दा पनि बढी एक्साइटेड हुन्छ होला यो सुनेर, किनकि पलले सधैँ आकाशको बारे राम्रो कुरा गरेर हुन्छ। दुईजना नै एक्साइटेड हुन्छ होला, पल अझ बढी एक्साइटेड हुन्छ होला। अझ हामीलाई लगभग 10 जना जति एक्टर अझ चाहिएको छ, लिड हिरोइनहरू अरू एक्टरहरू पनि। रिपिट कोही हुनुहुन्छ होला, कोही हुनुहुन्न होला, तर
सायद ब्लकबस्टरको नि अलिक माथि लेभलमा आउँछ जस्तो लाग्छ यो मुभी।
Wow, okay, congratulation.
Thank you,
आज विशेष भनेको आकाश श्रेष्ठ, आकाशलाई हामीले आबाट आमा 2मा साइन गर्न आज बोलाएको थियौँ र साइन गर्नु पाउँदाखेरि हाम्रो टिम आबाट आमा टिम, म, हामी सबैजना धेरै एक्साइटेड छौँ र आकाशलाई welcome to team भन्न चाहन्छु र केही नयाँ कुरा लिएर हामी दसैँमा आकाशसहित आउँदैछौँ।
thank you.
अब पलजी साइन भइसक्नु भएको छ, बिर्मा दिदी अलरेडी साइन हुनुभएको छ, अब आकाशजी आउनु भएको छ। अहिले यही हो खुसी खबर।
आकाशजी, तपाईँलाई बधाई छ। अनि के भन्न चाहनुहुन्छ हजुरको सुरुमा त कुरै सुन्न चाहन्न।
धेरै समयपछि आज यसरी तपाईँहरूमा आज आएको छु एउटा फिल्मको कुरा लिएर, आबाट आमा 2 को लागि। र चन्द्र दाईले मलाई यस फिल्ममा एउटा भूमिका क्यारेक्टर मलाई दिनुभएको छ र निकै खुसी छु र नर्भस पनि छु कामको कुरामा। र जसरी आबाट आमा एकलाई जसरी दर्शकले माया गर्नुभयो, अहिले पनि हलमा चलिरहेको छ र यसै गरी त्यसको त्रिबल हुन्छ नि अब 10 टाइम्स बढी माया आबाट आमा 2लाई दिनु होला भन्न चाहन्छु म।
हजुरले हेर्नु भएको थियो आबाट आमा?
मैले अनेस्टली भन्नुपर्दा हेरेको छु नि, तर मलाई हेर्ने रहर त मैले समयले गर्दा म बाहिर बाहिर घुमेको भएर हेर्नु पाएको छैन, मैले मौका पाएको छैन, तर मलाई स्टोरी सब थाहा छ।
हेर्नु भएको छैन। ओके, कुरा चाहिँ कसरी आयो सुरुमा आबाट आमा दुईमा होइन, अनि त्यसपछि कसरी कुरा आएको थियो, के भन्नुभयो सुरुमा सुन्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
मलाई केही पनि थाहा थिएन। जस्तै अब मेरो पहिला चन्द्र दाईसँग पहिला पनि काम गरेको हो हुन्छ नि ब्ल्याकमा, तर त्यति धेरै हुन्छ नि जोड्ने मौका चाहिँ पाएनौँ। धेरै वर्षपछि हिजो आज भेटघाट भएको। जस्तै अब करण सिंह हुनुहुन्छ हाम्रो दाई, यहाँको प्रोडक्सन हेड सबै हेर्नुहुन्छ, उहाँले चाहिँ मलाई हिजो अस्तिदेखि कन्ट्याक्ट गर्नु खोज्नु भएको थियो र पक्कै पनि केही नयाँ कुरा होला, नयाँ प्रोजेक्टको लागि कुरा गर्नु खोज्नु भएको होला भन्ने भयो र अफिसमा बोलाउनु भयो। अफिसमा बोलाउँदाखेरि चन्द्र दाईलाई देखेँ मैले र हेर्दाखेरि अचम्म लाग्यो, कहाँ आएछु जस्तो लाग्थ्यो। अनि ठ्याक्कै पोस्टर हेर्दा आबाट आमाको पोस्टर देखेँ, होला कसैको लागि केही कामको लागि बोलाउनु भयो होला, अर्कै प्रोजेक्टको लागि भन्ने, किनकि आबाट आमा प्रोजेक्ट त सकेसम्म हुन्छ नि पलजी मेन ब्रान्ड नै हो यसको र उहाँ आबद्ध भइसक्नु भएको छ, मेरो त्यस्तो केही छैन होला जस्तो लाग्थ्यो। तर पछि स्क्रिप्ट उहाँले सुनाउनु भयो। स्क्रिप्ट सुन्दाखेरि चाहिँ जुन आबाट आमा जुन थियो अहिले चलिरहेको छ त्योभन्दा धेरै गुणा राम्रो बेटर स्क्रिप्ट सुनाउनु भयो उहाँहरूले। र यो यसमा जसरी क्यारेक्टरमा सबैलाई आफ्नो भूमिका दिनुभएछ, यस्तो क्यारेक्टर काम गर्ने मौका चाहिँ सधैँ हुँदैन, कहिलेकाहीँ मात्रै पाइन्छ र एकदम एक्साइटेड छु, यो काम एकदमै राम्रो हुन्छ जस्तो लाग्छ, किनकि पलजीसँग पनि पहिलोपटक सहकार्य गर्ने मौका पाएको छु ठुलो पर्दामा र हेरौँ दर्शकहरूले पक्कै पनि मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ।
पलजीसँग फिल्ममा भयो के अरे पहिलोपटक भयो नि, अरू बेलामा त हजुरहरूले भेटिसक्नु भएको छ होइन, काम गरिसक्नु भएको छ। फर्स्ट टाइम भेट कस्तो थियो पल शाहसँग तपाईँको पहिलोचोटि?
पलजीसँग चाहिँ धेरै वर्ष अगाडि अब सुरुवात सायद अब मेरो करियर र उहाँको करियरकै सुरुवातको दिनहरूमा नै हामी चिनजान गर्थ्यौँ। जुन स्क्रिप्ट छ राम्रो बनेको छ, अहिलेसम्म सुनेको भन्दा फरक क्यारेक्टरदेखि लिएर फरक कथावस्तु बोकेको भएर म चाहिँ एकदमै खुसी छु र मेरो सौभाग्य कुरा आबाट आमा टिमसँग म जोड्न पाउँदाखेरि। र धन्यवाद चन्द्र दाई तपाईँलाई एकदमै। म पक्कै पनि हजुरले जुन मलाई भरोसा गर्नुभएको छ त्यो म भरोसा पुरा गर्नेछु, मिहिनेत गरेर भए पनि।
कमब्याक चाहिँ राम्रै होस् भनेरै आबाट आमा अब अहिले हिट छ जहाँ तै, यो त अब आबाट आमा त दोस्रो कमाइ गर्ने यो वर्षको हिट फिल्म होइन, यसबाट नै कमब्याक गर्छु मलाई फाइदा पनि हुन्छ भनेर त्यो गर्नुभएको त होइन नि?
फाइदा हेर्ने हो भने त धेरै फिल्म चलचित्र गरिसक्थेँ मैले अहिलेसम्म। फाइदाको कुरा हेर्ने हो भने एउटा कलाकारलाई जहिले पनि राम्रो सब्जेक्ट नै वेट गरेर बसेको हुन्छ।
अहिलेसम्म तपाईँको लागि कुनै एउटा राम्रो सब्जेक्टै आएन रहेछ त यो वर्षमा।
आएको थिएन रहेछ त के गरौँ।
अनि फेरि हजुरले दुई चारवटा फिल्ममा केमियो रोल चाहिँ गर्नुभएको छ होइन?
कति कुराहरू चाहिँ सम्बन्धले गर्दा पनि गर्नुपर्ने आवश्यक हुन्छ। जस्तै मेरो अब सलोनसँग काम गरेँ, सलोन मेरो एकदम राम्रो साथी हो। उसले अब उसले भनेपछि मैले नाइ भन्न मिल्दैन, किनकि हिजोको दिनमा उसले पनि मलाई सहयोग गरेको थियो र मैले पनि सहयोग गरेको थिएँ। त्यसरी अब बगान मुभीमा मैले केमियो गरेँ। बगान मुभीमा सरोज दाईले अब भन्नुभयो, किनकि पहिला पनि उहाँहरूसँग सहकार्य गर्दा उहाँले मलाई सहयोग गर्नुभएको थियो। त्यसरी एउटा कलाकारले अर्को कलाकारलाई सहयोग गर्यो भने यसरी त हाम्रो राम्रो हुन्छ नि त, सधैँभरि चलचित्र क्षेत्रमा राम्रो हुने हो। र त्यसरी सोलो हुन्छ नि अब मेन लिड गरेर काम गर्ने भनेको पक्कै पनि एउटा कलाकार राम्रो स्क्रिप्टको खोजीमा थिएँ म पनि। यो कुराहरू चाहिँ अहिले समय समाप्त भएको छ, अब फाइनली काम गर्दैछु।
चन्द्र दाई, केमियो त छैन नि आकाशजीको, के छ?
होइन, फुल फेस क्यारेक्टर हो। जसरी पललाई हामीले नयाँ रूपमा देख्न पाइयो, जसरी पललाई लभर बोय भनेर मान्छेले आजसम्म हेरिरहेको थिए, आबाट हामीले नयाँ छवि बनाएको छ पलको। त्यसरी नै आकाशलाई पनि हामीले नयाँ क्यारेक्टरमा ल्याएका छौँ। मान्छेले आजसम्म आकाशलाई जुन रूपमा, जस्तो लुकमा, जस्तो क्यारेक्टरमा देख्नु भएको थियो, त्योभन्दा कम्प्लिटली भिन्न हिसाबमा आकाश यो मुभी आउँदैछन् र फिल्मभरि नै आकाशको थ्रु आउट क्यारेक्टर हो।
हजुर, तपाईँको नजरमा चाहिँ कहाँ कसरी पर्नु भयो आकाश चाहिँ?
अब कतै
ए होइन, यस्तो छ, हामीलाई आकाश जस्तै एउटा क्यारेक्टर चाहिएको थियो, गुड लुकिङ र राम्रो एक्टिङ गर्न सक्ने मान्छे र नयाँ नयाँ रोल, नयाँ च्यालेन्ज लिन चाहने मान्छे चाहिएको थियो। त्यही भएर आकाशलाई हामीले एप्रोच गर्दाखेरि उसले पनि स्क्रिप्ट सुन्दाखेरि हामीभन्दा बढी एक्साइटेड आकाश भयो, दाइ यस्तो राम्रो क्यारेक्टर छ, ल म यो फिल्म गर्छु भनेर। र बिचमा धेरै प्रोजेक्ट आकाशले छोडेको छ, आकाशले फिल्म गर्दैन भन्ने हामीले सुनेको थियौँ र हामीलाई पनि सायद आकाशले अब ऊ अघि सुशाल भए जस्तै सिङ्गल कुनै मुभी गर्नु खोजेको छ कि अब सोलो मुभी गर्नु खोजेको हो कि के हो भन्ने प्लान थियो। तर आकाशले होइन दाइ, म राम्रो स्क्रिप्ट चाहन्छ, राम्रो क्यारेक्टर चाहन्छ, म राम्रो मुभी भए गर्छु भनेपछि एप्रोच गरियो, स्क्रिप्ट सुनाइयो। स्क्रिप्ट सुन्दाखेरि आकाशले दाइ यो क्यारेक्टर मलाई धेरै राम्रो लाग्यो, म काम गर्छु भनेर स्वीकार गर्नुभयो अनि हामी काम गर्दैछौँ। अब
ओके, अब त्यसो भए अब हामीले जस आकाशजीलाई इन्डस्ट्रीमा अब यहाँ आबाट आमा दुईमा आइसकेपछि लगातार देख्न त सक्छौँ नि, फ्यानहरूलाई चाहिँ के छ, फ्यानहरूलाई सन्देश हजुरको? किनभने एकदमै धेरै वेटमा हुनुहुन्थ्यो आकाश श्रेष्ठको फिल्म कहिले आउँछ भनेर, एकदम धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ हजुरलाई होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर, म त्यही भन्छु, जति पनि दर्शकहरू हुनुहुन्छ हेरिराख्नु भएको सबैले माया दिनुभएको छ र अब फाइनली अब आबाट अब दुईमा म काम गर्ने एउटा अवसर मिलेको छ र जसरी पहिला साथ दिनुहुन्थ्यो नेपाली चलचित्र क्षेत्रलाई, त्यसरी नै अब यसलाई पनि साथ दिनुहोला। भोलिको दिनमा अझै राम्रो राम्रो कामहरूमा जोडिनेछु भन्न चाहन्छु म।
ओके, अन्तिममा एउटा सोधिहालेँ, हल्ला आएको थियो कि हजुर र पूजा शर्मा पनि सँगै काम गर्दै हुनुहुन्छ कुनै फिल्ममा भनेर न्युजहरू पनि बनिरहेको थियो जस्तो लाग्थ्यो, के हो खास कुरा त्यो?
जसले हल्ला फैला त्यसलाई सोध्नु होला, मलाई कहाँ थाहा हुन्छ र यो कुरा।
होइन, मतलब हजुर के सँगै काम गर्दै हुनुहुन्छ?
छैन केही पनि। अहिले चाहिँ म फुल फोकस नै आबाट आमा दुईमा छु। बाँकी कुराहरू अफवाह हल्ला जेसुकै होस् त सकेसम्म जे कुरा हो,
आकाशलाई साइन गर्नु पाउँदाखेरि हाम्रो टिम, इन्टायर टिम, म, हामी धेरै एक्साइटेड छौँ।
यो आकाशजीको लागि पनि एउटा ड्रिम प्रोजेक्ट जस्तै पनि होला सायद होइन, किनकि ब्लकबस्टर भइसकेको चलचित्रको सिक्वेल 2 तपाईँले गर्न पाउनु भएको छ। What was your reaction फर्स्टमा यो चलचित्रको लागि अप्रोच आउँदाखेरि?
कुनै पनि कलाकारलाई अब एउटा राम्रो प्रोजेक्ट को बारेमा को विषयमा कुरा आयो भने त खुसी हुन्छ नै र त्यही सँगसँगै च्यालेन्जिङ पनि हुन्छ। अब अलरेडी ब्लकबस्टर भएको मुभीमा अब फेरि पनि काम गर्ने एउटा जुन ब्रान्ड क्रिएट गरिसकेको छ देशभरि, अब इन्टरनेसनलमा पनि मार्केटमा पनि एकदम ब्रान्ड क्रिएट गरेको भएर अब त्यस्तो मुभीमा आफू काम गर्ने मौका एउटा आबद्ध भएको बेलामा चाहिँ खुसी सँगसँगै पनि एउटा नर्भस हुन्छ रहेछ, किनकि च्यालेन्जिङ हुन्छ। अब जसरी वानमा कलाकारहरूले जसरी अभिनय गर्नुभयो त्यस्तै दुईमा पनि त्योभन्दा बढी अझ अभिनय गर्न सकिन्छ कि सकिन्न भन्ने कुरामा र प्लस अडियन्स माझ पनि जुन एकदमै इमोसनल बोकेको मुभी छ त्यो कुराहरू दर्शक माझ हामीले हुन्छ नि एउटा जस्टिफाई गर्न सक्छ कि सक्दैनौँ भन्ने कुरामा पनि एउटा च्यालेन्ज हुन्छ।
हजुर।
र खुसी छु आबाट आमामा दुईमा म काम गर्ने मौका पाएको छु र धेरै thank you भन्न चाहन्छु चन्द्र दाईलाई र हाम्रो दाईलाई पनि, र त्यही हो, धन्यवाद। मलाई लाग्छ आफ्नो आमाको सबभन्दा प्यारो नै छोरा हुन्छ जस्तो लाग्छ। छोरा मान्छेले पनि धेरै जस्तो माया गर्ने भनेको साथी भनेको आफ्नो आमा नै हो र आमा छोराको बन्डिङ भनेको भगवान्को स्वरूप हो एउटा। र हाम्रो लागि एउटा छोराको लागि भगवान् भनेकै जिउँदो भगवान् भनेकै आमा बुवा हो र आमा भनेको हरेक कुराहरू सिकाउने, बच्चेदेखि अहिलेसम्म जति पनि बाटो सिकाउनु भएको छ उहाँहरूले गर्दा नै हामी एउटा राम्रो बाटो हिँड्ने हो। र जे काम गर्दा पनि जस्तो काम गर्दा पनि उहाँहरूको आशीर्वाद लिएर या उहाँहरूको सल्लाह सुझाव लिएर हामी काम गर्छौँ। त्यस्तो गऱ्यो भने राम्रो पनि हुन्छ, राम्रो भइरहेको पनि छ।
सो चन्द्र दादाले आकाशजीलाई हुन्छ नि बाहिरबाट निहाल्दाखेरि उहाँको आफ्नो करियर त छँदैछ, बाहिरबाट जसरी अडियन्सले हामीलाई उहाँलाई हेरेका हुन्छ त्यसरी तपाईँले हेर्दाखेरि चाहिँ आकाश चाहिँ कस्तो व्यक्तित्व पाउनुहुन्छ होइन? चलचित्रमा लिनुको मुख्य रिजन चाहिँ के थियो चन्द्र दादा?
यस्तो हो, आकाशलाई पर्सनली मैले चिन्दाखेरि हेर्दाखेरि चाहिँ एउटा डिसिप्लिन एक्टर, एउटा डिसेन्ट एक्टर, एउटा डेडिकेटेड एक्टर हो होइन। अब चलचित्रमा लिनुको कारण चाहिँ फेरि चलचित्रमा जस्तो उसको पर्सनल स्वभाव छ त्योभन्दा डिफ्रेन्ट क्यारेक्टरमा हामीले लिएको छौँ उसलाई होइन। उसलाई नयाँ नयाँ रूप दिने कोसिस गर्नेछु योपालि। म अडियन्सले जुन आकाशलाई चिन्नु भएको छ त्योभन्दा भिन्न हिसाबमा हामीले आबाट आमा दुईमा उहाँलाई लिने प्लान गरेका छौँ। त्यही भएर आकाशले डेडिकेटेड भएर यो फिल्ममा काम गर्छन् भन्ने कुरा म ढुक्क छु र त्यति भयो भने यो फिल्मले र आकाशले एउटा नयाँ नयाँ कुनै कुरा पाउनेछ।
हजुरहरूलाई
कफी, ए कफी आयो, ल ठिक छ।
कफी लिँदै गफ गर्नु होला। कफी गफ। ओके, र यो आबाट आमा 2 चलचित्रलाई लिएर चाहिँ सम्पूर्ण अडियन्सहरू पनि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ। अब आबाट आमा 1ले हामी सबैको हृदय जितिसकेको छ होइन, अब 2 चाहिँ कस्तो खालको फिल्म बन्ला होइन? अफकोर्स 1 भन्दा बेटरै हुनुपर्छ, अझै फार बेटर हुनुपर्छ, तर पनि के के खालको चाहिँ मेसेज दिन खोज्नु भएको छ यो फिल्मबाट चाहिँ?
ल
स्क्रिप्ट कस्तो खालको छ दादा?
यस्तो हो, हाम्रो आबाट आमाको यो सिक्वेन्स चाहिँ होइन, सिक्वेल होइन यो। अब यो चाहिँ हाम्रो सिरिज हो होइन। नयाँ कथामा हामीले नयाँ इमोसन लिएर आएको छौँ। वान जति मान्छेले मन पराउनु भएको छ त्योभन्दा फार बेटर स्क्रिप्ट छ यो। यो स्क्रिप्ट पनि हामीले धेरै वर्ष पहिले लेखेको स्क्रिप्ट हो। यसमा वानभन्दा बढी आर्टिस्ट छन्, वानभन्दा बढी इमोसन छ। यसको मेन रुट भनेको त आमाको स्टोरी हो, आमा नै हो होइन। तर जति मान्छेले वानलाई मन पराउनु भएको छ त्योभन्दा बेटर टूलाई मन पराउनुहुन्छ भन्ने हामीले आशा पकाएका छौँ। र फिल्म स्टोरी पनि वानको कम्पेयरमा टू धेरै नै बेटर छ।
आकाशजीले अब यसमा विपना थापाको छोरा विपना थापा म्याम आबद्ध भइसक्नु भएको छ होइन, उहाँको छोरा भएर खेल्न पाउनु भएको छ। सम्भवतः तपाईँको पनि उहाँ चाइल्डहुड क्रस नै हुनुहुन्थ्यो होला। आज स्क्रिन सेयर गर्ने मौका पाउनु भएको छ, कस्तो लागिरहेछ अब?
कस्तो लाग्छ भन्दाखेरि अब कस्तो भन्नु म अब हाम्रो बाल्यकाल नै उहाँहरूको चलचित्र हेरेर नै सिकेको बितेको कुरा गरौँ न। अनि अस्ति पनि मेरो भेटघाट त भएको थियो, एकचोटि किर्तिपुरमा मेरो उहाँसँग भेटघाट भएको थियो र एकदमै खुसी लागेको थियो उहाँसँग भेट्नु पाउँदा। र उहाँ पनि एकदमै हुन्छ नि कलाकारहरू सबैलाई सम्मान गर्ने, रेस्पेक्ट गर्ने, हामीलाई चाहिँ छोरा जस्तो बिहेभ गर्नुहुन्छ उहाँहरूले। अब प्रतीक्षाको घडी समाप्त भएको छ, उहाँसँग मौका पाएँ काम गर्ने, अब हेरौँ कस्तो हुन्छ काम, एकदम राम्रो हुन्छ।
ड्याडको क्रस कि तपाईँको क्रस विपना दिदी?
मेरो ड्याड त उहाँभन्दा धेरै जेठो हुनुहुन्छ, त्यस्तो क्रस त हुनुहुन्न। म चाहिँ भन्नाले मेरो लागि हाम्रो मम्मीको लागि चाहिँ उहाँ एकदम फेभरेट आर्टिस्ट हुनुहुन्थ्यो त्यो बेलामा, अहिले पनि हुनुहुन्छ उहाँ।
घरमा तपाईँले अब यो टिमसँग काम गर्दैछु भनेर पक्कै पनि भन्नुभयो होला, यस्तो यस्तो अप्रोच आयो भनेर। कतिको?
मैले कुरा गरेँ उहाँहरूसँग, खुसी हुनुभएको छ। जस मेरो मम्मी बुवाहरूले पनि त्यस्तै खालको प्रोजेक्टहरूमा सकेसम्म हेर्न पायो भने त्यो एउटा हुन्छ नि साँच्चैको कुराहरू जुन वास्तविक कुराहरू जीवनमा हुन्छ त्यो कुराहरू चाहिँ मन छुन्छ अभिनय हेर्दाखेरि। त्यस्तो कुरामा उहाँलाई पनि हेर्ने इच्छा छ र आज अब सुरु हुन्छ, हेर्नुहुन्छ उहाँले।
चन्द्र दादा, पलजीको रियाक्सन के होला? पलजीलाई थाहा छ छैन आकाशजी आबद्ध हुनुभयो भनेर? किनकि उहाँ दुईजना दाजुभाइ जस्तो पनि देखिनुहुन्छ, फेसहरू पनि क्युट छ होइन, कान्छो भाइ उहाँको, कान्छो भाइ जोडिनु भएको छ भन्ने खबर पलजीसम्म पुगेको छ कि छैन?
छैन, पुगेको छैन अहिलेसम्म। पललाई मैले भन्न पाएको छुइनँ, तर पल लाग्छ मभन्दा पनि बढी एक्साइटेड हुन्छ होला यो सुनेर, किनकि पलले सधैँ आकाशको बारे राम्रो कुरा गरेर हुन्छ, आकाशले राम्रो कुरा गर्छ पलको बारेमा। भनेपछि यो एउटा पोजिटिभ टिमले सँगै काम गर्न पाउँदाखेरि दुईजना नै एक्साइटेड हुन्छ होला, पल अझ बढी एक्साइटेड हुन्छ होला, त्योभन्दा बढी एक्साइटेड हामी छौँ।
कतिखेर कसरी म्यासेज सुनाउने तयारीमा हुनुहुन्छ तपाईँ भिडियो कल गरेर?
होइन, पललाई अहिले म फोन गर्छु, भिडियो कल गर्छु, अब आकाशमा बसेर। अहिले धेरै दिन कुरा गर्नु पाएको छैन पलसँग, पल बिजी बिजी भयो, हामी पनि बिजी भएको छौँ। तर मलाई लाग्छ हामीभन्दा बढी पल एक्साइटेड हुन्छ होला यो कुराले।
जस्तो आकाश सरलाई प्रश्न, हाम्रो पल शाहजीले चाहिँ आकाश सरको जति प्रशंसा गरिरहनु भएको छ कामको, त्यसै गरी हजुरले चाहिँ पल शाहको हार्ड वर्किङ, किनभने सबैजनाले चाहिँ प्रशंसा गरिरहनुहुन्छ, उहाँको कामलाई चाहिँ हजुरले चाहिँ पर्सनली चाहिँ कसरी हेर्दै आइरहनु भएको छ?
उहाँसँग चिनजान भएको सायद स्टार्टिङदेखि नै हो, उहाँसँग सँगै काम सुरुवात गरेको। हुन त मभन्दा अगाडि नै उहाँ आउनु भएको इन्डस्ट्रीमा र म सधैँ भन्ने गर्छु उहाँको विषयवस्तुमा उहाँले गर्नुभएको जुन काम छ, नयाँ नयाँ कुराहरू अडियन्समा उहाँले राख्नुहुन्छ, मेला महोत्सवमा सबै दर्शकसँग भेट्नुहुन्छ उहाँहरूले। त्यो जुन राम्रो कुरा पनि एउटा कलाकार भएपछि सबै दर्शकसँग भेट्नुपर्छ, घुलमिल गर्नुपर्छ, आफ्नो के के कुराहरू कमी कमजोरी छ उहाँले सोध्नुहुन्छ दर्शकसँग र उहाँले जसरी आफूलाई ग्रुम गरिराख्नु भएको छ, जसरी आफूले आफूलाई मेहनत गरेर एउटा बाटोबाट अर्को ठाउँ छुट्टै हाइटमा पुऱ्याउनु भएको छ, त्यो हेर्दा हरेक कलाकारलाई नै त्यो एउटा इन्सपिरेसन हो र हामीले पनि धेरै कुराहरू उहाँबाट सिक्न मौका पाउँछौँ। र म सधैँ उहाँलाई चाहन्छु कि राम्रो होस् र सधैँ राम्रो बाटो उहाँ लाग्नु होला र सबै दर्शकहरूले उहाँलाई एकदम मन पराउनुहुन्छ र त्योभन्दा बढी माया उहाँलाई दिनु होला भन्न चाहन्छु।
सो तपाईँहरूले चाहिँ लामो समयदेखि काम गरिरहँदा पल शाहसँग चाहिँ भुल्नै नसकिने एउटा रमाइलो क्षण अथवा सुरुवात भेटको क्रममा भएको संवादहरू यहाँलाई स्पेसली के याद आउँछ पल शाह भन्ने बित्तिकै?
सायद आजभन्दा 10 वर्ष अगाडि कुरा होला, उहाँको चलचित्र, पहिलो चलचित्र 944 उहाँको सुटिङ हुने क्रम थियो। 944 सुटिङ चाहिँ तपाईँको उहाँको चितवनमा सुटिङ थियो। अब भोलि बिहान सुटिङ छ उहाँको, 6 बजे चितवन पुग्नुपर्ने, आज हामी 4 बजीसम्म सँगै थियौँ रातभरि। अनि मैले सोधेँ उहाँलाई, कसरी तपाईँ सुटिङ गर्न सक्नुहुन्छ भोलि तपाईँको, त्यहीमाथि त्यो गीतको सुटिङ थियो, के अरे त्यो चिया कफी खाउँ हो समथिङ के गीत थियो, उहाँको सुटिङ थियो, तपाईँ कसरी सुटिङ गर्नुहुन्छ यसरी अब अनिदो भएर थकाइ लाग्दैन भनेको। जस त्यहाँदेखि मैले थाहा पाएँ कि उहाँको जुन एनर्जी एउटा कामप्रति डेडिकेसन छ, त्यहाँदेखि प्रुफ हुन्छ कि एउटा कलाकारमा हुनुपर्ने एउटा गुण, जति टायर्ड भए पनि जति अनिदो भए पनि उहाँले चाहिँ कामलाई चाहिँ एकदमै प्राथमिकता दिनुहुन्छ भनेर, अनि राम्रो कुरा पनि हो त्यो।
जस्तो अब थकानको कुरा गर्नुभयो, उहाँको थकानलाई लिएर चाहिँ धेरै कुराहरू सिक्न पाएँ अथवा त्यत्तिको चाहिँ भयो भने कलाकारितामा एउटा प्रभावकारिता हुन्छ जस्तो कुरा गरिरहँदा तपाईँ पनि काम गरिरहँदा चाहिँ खटेको भनेर चाहिँ कति समयसम्म एकदम बढी खटेको मेरो रेकर्ड छ अथवा म यसरी नसुती नसुती पनि काम गरेको छु भन्ने केही तपाईँको रेकर्ड छ भुल्न नसकिने आफ्नो लागि?
गरेको छु मैले। प्रायः पहिला त्यही मुभीहरू गर्दाखेरि कति मुभीहरू चाहिँ सँगसँगै सुटिङ जुट्थ्यो र जुट्दाखेरि पनि आफ्नो सेड्युल मिलाउन नसक्ने कारणले गर्दा पनि अनिदो भइन्थ्यो। लगभग जस 48 घन्टा सँगै ननस्टप काम गरेको छु मैले नसुतिकन।
अब निर्देशकज्यूलाई प्रश्न, अब यो फिल्ममा एकदमै रुचाइएका दुईजना नायिका पनि हो आबाट आमामा। अब पार्ट टूमा उहाँहरू हुनुहुन्छ हुनुहुन्न अब के छ, तर पनि यदि हुनुहुन्न भने चाहिँ अब नलिनुको केही कारण छ कि अरू नयाँ कलाकारहरूलाई अथवा त्यो प्रसङ्गको कुरामा तपाईँको केही एजेन्डा बन्न सक्छ? थोरै के छ नायिकाको विषयमा थोरै प्रश्न पारिदिनुहोस् न, दुईमा चाहिँ के हुनसक्छ?
यस्तो छ, नहुने भन्ने कुरा चाहिँ होइन, तर अझै हामी स्क्रिप्टमै काम गरिरहेछौँ, धेरै कुराहरू फाइनल हुन पाएको छैन। अहिलेलाई हामीले आमालाई साइन गऱ्यौँ, अहिले पलजी साइन हुनुभयो, अब आकाशजी हुनुभयो, अब अझ हामीलाई लगभग 10जना जति एक्टर अझ चाहिएको छ, लिड हिरोइनहरू अरू एक्टरहरू पनि। त्यही भएर बिस्तारै बिस्तारै अब वान बाई वान साइन गर्ने प्लानिङमा छौँ। रिपिट कोही हुनुहुन्छ होला, कोही हुनुहुन्न होला, तर त्यो चाहिँ मैले चाहेर होइन, मेरो स्क्रिप्टले चाहेर हो। स्क्रिप्टले को मागिरहेछ, कस्तो एक्टर मागिरहेछ, त्यो कुरालाई नै हामीले हेरेर रिपिट गर्ने या नगर्ने भन्दा पनि हामी कुन एक्टरलाई साइन गर्छौँ गर्दैनौँ भन्ने कुरा हो। अब त्यसपछि उहाँहरूको टाइम पनि मिल्नु पऱ्यो, उहाँहरूको सबै कुरा मिल्नु पऱ्यो। अब हाम्रो फिल्म भन्दैमा सबै मान्छे फ्री हुँदैन पनि होइन, त्यही भएर होपफुल्ली हामीले चाहिँ जति मान्छेसँग काम गरेका छौँ, जस्तै जति टेक्निसियन हामीले काम गरेका छौँ सबै टेक्निसियन रिपिट भएको छ, कोही पनि छुटेको छैन। एक्टरहरू पनि अलमोस्ट धेरै मान्छेसँग कुरा भइरहेछ। अब होपफुल्ली हेरौँ यो हप्ता 10 दिनमा धेरै कुराहरू फाइनल हुन्छ।
तपाईँहरूले चाहिँ अब 51 दिन पनि मनाइसक्नु भएको छ, मलाई लाग्छ नेपालका सबै हलहरूमा पुगिसक्नु भएको छ सम्भवतः। ती हलहरूमा पुगिरहँदा दर्शकहरूबाट पाएको सबैभन्दा एउटा मिठो प्रतिक्रिया, जुन प्रतिक्रियाले गर्दा चाहिँ यहाँहरू आबाट आमाको दुई पार्ट बनाउँदै हुनुहुन्छ क्या होइन, यो कुन कुरा छोयो निर्देशकज्यूलाई?
यस्तो छ, प्रतिक्रिया त हामीले धेरै पायौँ होइन, अब यति धेरै पायौँ कि तर अझ मेमोरी के थियो भने नेपालगञ्ज धनगढी जाँदाखेरि हलमा टिकट थिएन, बिचरा मान्छेहरू डडेलधुराबाट कहाँ कहाँबाट बस बुक गरेर आउनु भएको थियो, तर हलमा ठाउँ नै छैन, अब टिकट नै छैन। अनि पललाई मलाई हात जोडेर टिकट भनिदिनु पऱ्यो सर, हामी त कहाँबाट आएछौँ, फर्किनुपर्छ, अब के गर्ने कसो गर्ने भनेर आँसु झार्नुभयो कि मान्छेहरूले। अनि त्यसपछि हललाई रिक्वेस्ट गर्दाखेरि हलले हामीले 2 दिन जति चाहिँ अगाडि बेन्च राखेर फिल्म देखाएको सर, तर प्रशासनबाट गाह्रो हुन्छ, अब यो चाहिँ सम्भव छैन भनेर गर्नु सक्नु भएन। त्यो हेर्दाखेरि त्यो उहाँहरूले हामीलाई देखाएको माया या उहाँहरूले हाम्रो फिल्मप्रति देखाएको सपोर्ट या माया हेर्दाखेरि चाहिँ हामी आफै भावुक भएको थियौँ। त्यस्तै धेरै कुराहरू छन् जुन हामीले त्यो माया देखेर नै यसलाई नै अगाडि बढाउनु पर्छ भनेर पार्ट 2 बनाएका हौँ। अब
Okay, thank you so much. र आकाशजी तपाईँलाई good luck and thank you so much.
Thank you, धन्यवाद छ हजुरलाई।
Okay everyone, thank you so much सबैजनालाई। Thank you.
हस्, thank you, बधाई छ
Thank you.
बधाई छ आबाट आमा 2 दसैँमा।
आबाट आमा 2 दसैँमा।
दसैँमा भन्ने बित्तिकै फेरि एउटा सोध्न मन लागिहाल्यो आकाशजीलाई।
क्यामेरा बन्द भइसक्यो।
भएन, आकाशजीको लागि अन हुन्छ।
अन गरिरहेछौँ हामीले,
सधैँभरि अस्ति पलजीले एउटा कुरा भन्नुभएको थियो कि हरेक कलाकारको सपना हुन्छ दसैँमा फिल्म आओस्, रिलिज होस् आफ्नो पनि होइन, मेरो पनि सपना थियो पल शाहको फिल्म दसैँमा रिलिज होस् भन्ने भनेर भन्नुभएको थियो होइन। हजुरलाई चाहिँ त्यो सपना कतिको थियो, जस्तो दसैँमा आकाश श्रेष्ठको नि फिल्म आउँदैछ आबाट आमा 2 भन्दाखेरि यो सपना चाहिँ कतिको थियो?
मलाई मात्र होइन सबैलाई त्यो आश हुन्छ, जस्तै आफ्नो फिल्म राम्रो बनोस्। मेन कुरा त जहिले आए पनि तर राम्रो एउटा सन्देशमूलक र स्क्रिप्ट राम्रो खालको दर्शकलाई दिन पाऊँ भन्ने हुन्छ। जहिले आए पनि तर राम्रो खालको। अब आवाडामा पनि त माघमा आएको, तर अहिलेसम्म दर्शकले माया गर्नुभएको छ, लागिरहेछ।
अहिलेसम्म पनि हलमा पनि लागिरहेछ।
अब बलिउडको फिल्म ठुल्ठुलो आए पनि तर हलले चाहिँ आवाडामा दुई जुन मुभीलाई साथ दिइरहनु भएको छ, राम्रो कुरा हो। मलाई जहाँसम्म लाग्छ नेपाली फिल्म क्षेत्रमा चाहिँ हलहरूले पनि नेपाली फिल्मलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ, बाहिर विदेशी जति आए पनि। यसरी नै नेपाली क्षेत्रमा फिल्म क्षेत्रमा विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दसैँलाई लिएर चाहिँ के छ हजुरको? हजुरको चाहिँ कति सपना?
दसैँमा चाहिँ एक्साइटेड छु म, दसैँमा चाहिँ म एक्साइटेड छु। पल्से र म सँगै काम गर्दैछौँ र योपालि चाहिँ सायद ब्लकबस्टर पनि अलिक माथि लेभलमा आउँछ जस्तो लाग्छ यो movie।
Wow.
Thank you.
Okay, congratulation, thank you.
Thank you.